डर लाग्यो अथवा कम्फर्टेबल भएन भने मलाई भन्दाखेरि है। यो चाहिँ अब हाम्रो फेवाताल भएको ठाउँ चाहिँ देखिन्छ। फेवाताल अगाडि पोखरा, एयरपोर्ट देखिन्छ, टक्क स्टुपा देखिन्छ। स्टुपा गएर त्यहाँ बाराही पनि बाह्रै छ है। यो पोखरा नि फर्स्ट टाइम हो कि पहिला पहिला पोखरा चाहिँ आइराख्नु होला, त्यस प्याराग्लाइडिङ चाहिँ पहिलोपटक होइन?
कहिले पनि आएको। हो, पहिल्यैचोटि अनुभव।
यताउति त्यो यस्तो मोबाइल यताउति होइन, बिस्तारै आएर
त्यो दाहिनेहरूले मिल्छ होला नि समात्ने
छोडेर चाहिँ दुइटाले समात्ने
त्यो दाहिने हातले मिल्छ होला नि समात्ने क्यामेरा।
मिल्छ। हजुरहरूको फ्यामिली हो कतिजना?
हो, चारजना छ।
चारजना। बस्ने नै इटहरीमा कि बस्ने चाहिँ बाहिर?
इटहरी नै बस्छ।
के बिजनेस केही छ?
छैन, पोखराको फेवाताल होइन। चिउ चिउ गर्दछ अब,
अँ हो, त्यो फर्स्ट टाइम उठ्दाखेरि चाहिँ अब हो त्यही अँ हावा पऱ्यो हावा चल्छ।
चिउ चिउ गर्दछ। त्यही त, चिउ चिउ गर्दछ। कस्तो हामी यो कहाँ अहिले यो सारङकोटबाट हामी पोखराको फेवाताल घुमिरहेका छौँ होइन।
सारङकोटको फेवातालको माथि जान आँटेको छौँ।
त्यही त, पोखराको फेवातालमाथि हामी उडिरहेका छौँ अहिले भन्नु पऱ्यो होइन।
हजुर, अहिले चाहिँ सारङकोटमै छौँ।
सारङकोटमै छौँ
केही छिनमा चाहिँ हामी पोखरा फेवातालको माथि
पोखराको फेवातालमाथि।
पहिलो उडान निकै रमाइलो भइरहेको छ।
पहिलो उडान हो मेरो, एकदम रमाइलो हुँदो रहेछ यसमा उड्दाखेरि पनि रमाइलो।
सेवा।
एकदम घरिघरि चिरिङ चिरिङ हुँदो रहेछ, आङ सिरिङ सिरिङ हुँदो रहेछ, घरिघरि डर पनि लाग्दो रहेछ।
घरिघरि चाहिँ आउँछ, स्वाभाविक हो पहिलोचोटि गर्दाखेरि।
पहिलोचोटि गरिरहेको अनुभव भयो, यस्तो हुँदो रहेछ भन्ने जानकारी पाइयो।
है। मजाको भएको छ। यस्तो पनि।
कस्तो हजुरको फ्लाइट?
राम्रो लाग्यो, एकदम खुसी लाग्यो, राम्रो।
अनुसार वापस आएर हेर्नुहोस् के अरे है। ल क्यामेरामा
कस्तो उयो राम्रो हुँदैछ।
है, बाई, फेरि भेटौँला है।